हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पञ्चवर्षीय योजनाको आधारपत्र पारित गर्दै विकास परिषदको बैठक सम्पन्न। सुशासनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न प्रधानमन्त्रीको जनप्रतिनिधिलाई निर्देशन।
नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशीलका चण्डेश्वर श्रेष्ठ विजयी, लोकतान्त्रिकका सुनिल कुमार पोखरेल 149 मत अन्तरले पराजित।
बारा र पर्साका आँधीहुरी पीडितको राहत र उद्धारमा कुनै कमी नरहेको सरकारको दावी। क्षतिको विवरण आएपछि पुनर्स्थापनामा आवश्यक व्यवस्था सरकारले मिलाउने।
फिफाको वरीयतामा नेपालको स्थान यथावत, दक्षिण एसियामा भारत अग्रस्थानमा कायमै।
र लोकसभा निर्वाचनका लागि भारतीय कंग्रेसका अध्यक्ष राहुल गान्धीद्वारा केरलाबाट उम्मेदवारी दर्ता।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले जनप्रतिनिधि तथा राजनीतिज्ञहरूलाई सुशासनको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। आज राजधानीमा राष्ट्रिय विकास परिषद बैठकको समापन समारोहलाई सम्बोधन गर्दै बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सुशासनको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न राजनीतिज्ञ तथा जनप्रतिनिधिलाई निर्देशन दिनुभएको हो।
भन्दा best system of the world, the best political system of the world हामी कायम गर्छौँ राजनीतिक हिसाबले, सामाजिक हिसाबले। त्यसै गरी the best social system त्यो हामी कायम गर्छौँ, the best economic system हामी कायम गर्छौँ।
नेपाल सरकारका सबै तह परिचालन नभइकन मुलुकले स्पष्ट रूपमा विकास र समृद्धिको लक्ष्य हासिल गर्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय तहलाई निष्क्रिय र निष्प्रभावी बनाइयो भन्ने कुरा गलत भएको टिप्पणी गर्नुभयो। रुग्ण उद्योगलाई पुनर्स्थापना गरिने तर चल्नै नसक्ने अवस्थाका उद्योगलाई बन्द गरिने पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछौँ। एल कट्टी, यसले पहिलो भिन्नता त्यही ल्याउँछ। हामी डिसीमा पुगी नहालौँला, तर पनि एल चाहिँ कटाइहाल्छौँ।
बैठकले तय गरेका योजनाहरू परिवर्तित सन्दर्भमा विशेष परिस्थितिमा मुलुकको अवस्था, स्थिति, पहिचान, परिचय बदल्ने योजना भएको भन्दै प्रधानमन्त्री ओलीले यसले आगामी आर्थिक वर्षको वार्षिक योजना र बजेटलाई पनि प्रभावित गर्ने बताउनुभयो। बैठकले दीर्घकालीन सोच सहितको 15औं योजना आर्थिक वर्ष 2076-77 देखि 2080-81लाई सुझाव सहित पारित गरेको छ। बैठकबाट पारित योजनालाई मन्त्री परिषदले अन्तिम रूप दिएर पारित गर्नेछ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील समूहका चण्डेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। आज सम्पन्न मतगणना अनुसार श्रेष्ठले 4022 मत प्राप्त गर्नुभएको हो। श्रेष्ठका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समूहबाट अध्यक्षका उम्मेद्वार सुनिल पोखरेलले 3873 मत प्राप्त गर्नुभएको छ। निर्वाचनपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै श्रेष्ठले बार र बेन्च बीचको दूरी घटाउन प्रयास गर्ने बताउनुभयो।
हामी सहकार्य गर्दछौँ, नराम्रो कुरा आउँदछ भने त्यसको विरोध गर्दछौँ र त्यसको सुधारको लागि अभियान चलाउँदैछौँ।
महासचिवमा भने लोकतान्त्रिक समूहका उम्मेद्वार लीलामणि पौडेल विजयी हुनुभएको छ। प्रगतिशील समूहका सुरेन्द्र थापा मगरलाई पराजित गर्दै पौडेल महासचिवमा निर्वाचित हुनुभएको हो। पौडेलले 4178 मत प्राप्त गर्नुभएको छ भने थापा मगरले 3701 मत प्राप्त गर्नुभयो। पदाधिकारीतर्फ पनि प्रगतिशीलको बहुमत रहेको छ। नयाँ नेतृत्वका लागि गत शनिबार काठमाडौँ उपत्यका सहित देशभरिका 35 मतदान केन्द्रमा मतदान भएको थियो।
एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, एक महिला उपाध्यक्ष र सातै प्रदेशबाट एक एक गरी 8 उपाध्यक्ष तथा 14 केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत प्रदेश 2 मा भएको प्रश्नपत्र आउट प्रकरणमा प्रहरीकै संलग्नता रहेको पुष्टि भएको छ। प्रश्नपत्र प्रकरणमा सिरोहाका इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत 2 प्रहरी सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 14 र 15 गतेका दुवै प्रश्नपत्र सप्तरीका प्रहरी जवान ब्रह्मदेव सुनरैत यादवले निकालेको बताएको छ। एकै ठाउँमा घर भएका र सँगै कार्यरत प्रहरी जवान दिपेन्द्र कुमार मण्डललाई सहयोग गर्न प्रश्नपत्र निकालिएको प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीले जानकारी दिनुभयो।
साँचो झिक्यो, हल्ला खाना खान गयो, सबै खाना खान गएर दिपेन्द्र बाहिर बस्यो, भित्र गएर त्यो साँचो त खुल्यो। त्यसपछि यसलाई थाहा छ कहिलेकाहीँ त्यसको ट्वाइसी सेकेन्ड म्यान भएर काम गर्थ्यो। अनि त्यो क्वेसन निकालेर तपाईँको नर्मल स्टिकर यसरी टाँस्छ होइन, दुईतिर खाली हुन्छ, यसलाई ब्लेडले छिर्यो, अनि छिरेपछि यसलाई बिगारेन, अनि यहाँबाट तान्यो, राख्यो, फोटो खिच्यो, फेरि भित्र छिराएर बन्द गर्यो।
सोही प्रश्नपत्र ब्रह्मदेवले राजविराज 10 स्थित दाजु विष्णुदेव यादवलाई पठाएको र एकबाट अर्को गर्दै सामाजिक सञ्जालमा पुगेको पत्रकार सम्मेलनमा जनाइएको छ। पक्राउ परेका दुवै प्रहरीमध्ये 22 वर्षीय ब्रह्मदेव सप्तरीको राजविराज नगरपालिका 10 र दिपेन्द्र राजविराज नगरपालिका 6 का हुन्। विष्णुदेवले मनोज यादव, मनोजले राजेश यादव र राजेशबाट उमेश यादव हुँदै प्रश्नपत्र विद्यार्थी र सामाजिक सञ्जालमा पुगेको प्रहरीले जनाएको छ। अन्य विषयको प्रश्नपत्रको डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट आएपछि पत्ता लाग्ने प्रहरीले जनाएको छ। बारा र पर्सामा हावाहुरीबाट थप 1 जनाको मृत्यु भएको छ। हावाहुरीबाट गम्भीर घाइते हर्दियाकी 55 वर्षीय प्रभादेवीको बिहिबार मृत्यु भएको हो। प्रभादेवीको मृत्युसँगै हावाहुरीबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। हावाहुरीबाट बारा र पर्साका विभिन्न ठाउँमा 400 भन्दा बढी घाइते भएका छन्। घाइतेको नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल सहित विभिन्न स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ।
राष्ट्रिय योजना आयोगले तयार पारेको मुलुक विकासको 15औं पञ्चवर्षीय आधारपत्र सुझाव सहित पारित भएको छ। आधारपत्रले सभ्य र समुन्नत समाज निर्माण गर्ने र सुशासनलाई अनिवार्य शर्त मानेको छ।
काठमाडौँको होटल सोल्टीमा 2 दिनसम्म चलेको विकास परिषदको बैठकले राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदालाई सुझावसहित पारित गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सम्पन्न बैठकले आधारपत्रमा हाल 5.9% रहेको आर्थिक वृद्धि दर आगामी 5 वर्षमा बढेर दोहोरो अङ्कमा पुर्याउने लक्ष्य लिइएको छ।
15औं योजना र त्यसलाई ब्याकअप गर्ने, त्यसलाई गाइड गर्ने दीर्घकालीन सोच 2100 अथवा 25 वर्षको रणनीति, दूरदृष्टि, भिजन, सोच जे भने पनि त्यो हो। यहाँ आएका सुझावहरू सबैलाई समेटेर परिमार्जन सहित हुने गरी पारित गरेका छौँ।
गरिबीको दरलाई झार्ने, बेरोजगारी घटाउने, विद्युत उत्पादन बढाउने लगायत 33वटा सूचकहरूको लक्ष्य निर्धारण गरिएको छ। योजनाले आगामी 5 वर्षलाई समृद्धि र सुखको वर्षको रूपमा लिएको छ, तर कार्यान्वयनमा भने चुनौती उत्तिकै छ।
समृद्धिका र सुखका दुईटा पाटहरू तपाईँहरूले देखिरहनु भएको छ। ती ड्राइभर्सहरू जुन चाहिँ भौतिक पूर्वाधारका चिजहरू छन्, सामाजिक पूर्वाधार, मानव पुँजी निर्माणका विषयहरू छन्, यस्तै सुशासनका विषयहरू छन्, अनि अब विद्युत उत्पादनका विषय, पर्यटनका विषयहरू, यी चिजहरू 8-9 वटा आइटमहरू त्यहाँ राखेको छ।
आधारपत्रले 5 वर्षमा समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिइएको छ। 8 महिना अघि तयार पारिएको योजनाको मस्यौदा परिषद बैठकले पारित गरेसँगै अब मन्त्री परिषदमा पेश गरिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच हामीले सहभागीलाई सोधेका छौँ, योजनाको लक्ष्य उद्देश्य कार्यान्वयन होला त? हेरौँ उनीहरूको भनाई आजको जनताको अभिव्यक्तिमा।
कार्यान्वयनमा राम्ररी भयो भनेदेखि होइन, कागजी प्रक्रिया मात्रै होइन कि रियल हुनु पर्यो, जो कि रियल प्रब्लमहरूलाई सोल्भ भयो भनेदेखि डेफिनेटली देशको डेभलपमेन्ट हुन्छ, इन्डस्ट्रीको डेभलपमेन्ट, हरेक सेक्टरमा डेभलपमेन्ट हुन्छ।
यसमा रहेका जति पनि कुराहरू छन्, स्थानीय निकायले चाहिँ आफ्नो बजेट तर्जुमा गर्दाखेरि लिनुपर्ने एउटा गाइडलाइनको रूपमा पनि यो देखिएको छ। तसर्थ स्थानीय निकायको लागि यो चाहिँ ज्यादै नै महत्त्वपूर्ण जीवन बुद्धिकै रूपमा चाहिँ ग्रहण हुन्छ भन्ने मैले चाहिँ यसको आश गरेको छु।
सङ्घीय सरकारको पिल्लरको रूपमा स्थानीय सरकार छ हैन। त्यसो भएको हुँदा हाम्रो सुझाव सल्लाह पनि सबैभन्दा तल जनतासँग प्रत्यक्ष ठोक्किने हामी। त्यसो भएको हुँदा स्थानीय सरकारलाई दह्रो बनाउनुपर्छ र अनि मात्रै नै सङ्घीयता हैन सफल पनि हुन्छ, यो कार्यक्रम सफल पनि हुन्छ भन्ने हाम्रो सुझाव सल्लाह छ। र यो जुन अहिले पञ्चवर्षीय हामी योजना बनायो यो सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने कुरा म ढुक्क छु।
5 वर्षमा कायापलट गर्न सक्दैन, तर 25 वर्षमा कायापलट गर्ने गरी एउटा आधारशिला यसले तयार गर्न सक्छ। र त्यस बमोजिमका चाहिँ प्रस्तावहरू मस्यौदामा पनि आएका थिए र छुट भएका कुराहरूलाई सहभागीहरूले चाहिँ सुझाव दिए र त्यसलाई यदि समेटेर गर्ने हो भने यो कम्प्लिट किसिमको चाहिँ योजनाको डकुमेन्ट बन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बारा र पर्साका आँधीहुरी पीडितको राहत तथा उद्धारमा कुनै कमी नरहेको दावी गर्नुभएको छ। मन्त्री बास्कोटाले पीडितका लागि आवश्यक अस्थायी प्रकृतिको खाने, बस्ने, औषधि उपचार गर्ने लगायतका व्यवस्था गरिएको पनि बताउनुभयो। बिहिबार गत चैत 14 गते बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले आँधीहुरी पीडितको उद्धार तथा राहतमा कमी हुन नदिन संघीय सरकारले प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सामाजिक संघ संस्थाहरूलाई परिचालन गरिरहेको पनि बताउनुभयो।
राहत पाउने अवस्था सम्पन्न भइसकेका छ। तपाईँहरू आफै पनि त्यहाँ जान सक्नुहुन्छ कि त्यसमा अहिले चाहिँ त्यो समस्या छैन। पीडितहरूले पनि तत्काल प्राप्त गर्नुपर्ने कुरा, यस्तो विपदमा प्रारम्भिक कुरा हुन्छ के? प्रारम्भिक कुरा उद्धार हो, उपचार हो र एक प्रकारले अस्थायी रूपमा घाँस बाँस कपासको व्यवस्था हो।
मन्त्री बास्कोटाले आँधीहुरी पीडितको धनमालको क्षतिको एकिन विवरण आएपछि पुनर्स्थापना र पुनर्वासको आवश्यक व्यवस्था सरकारले मिलाउने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी ओली आफैले स्थलगत अवलोकन गरी पीडितको पुनर्वासको व्यवस्था गराउने प्रतिबद्धता जनाउनु भएको र त्यसका लागि आवश्यक तयारीको कामलाई अघि बढाइएको पनि मन्त्री बास्कोटाको भनाइ छ। गत 14 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री बास्कोटाले सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध लगाउने निर्णय भएको बताउनु भएको छ। साथै सवारी साधनको सडक उपभोग दस्तुर वृद्धि गर्ने र युनाइटेड सिमेन्ट कारखानासम्म आवत जावतका लागि धादिङ राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय समेत गरेको छ। गत आइतबार आएको हावाहुरीका कारण बारा र पर्सामा ठूलो धनजनको क्षति भएको छ, जसमा राजनीतिक दलका नेता कार्यकर्ता, सामाजिक संघ संस्था र व्यक्तिगत सहयोग गर्नेहरूको उल्लेख्य सहभागिता रहेको छ। तर सहयोग गर्न जाने दलका नेता कार्यकर्ता वा अन्य संघ संस्थाका प्रतिनिधिले भने प्रतिस्पर्धा वा प्रचारका लागि आएको कतिपयको तर्क छ।
यो दृश्य हो गत आइतबार आएको आँधी हुरीका कारण खण्डहर जस्तै देखिएका तराईका दुई जिल्ला बारा र पर्साको।
अकस्मात आएको आँधी हुरीका कारण 29 जनाको मृत्यु भयो भने सयौं विस्थापित हुन पुगे। घाइतेहरू अस्पतालमा उपचार गराउँदैछन् भने स्वस्थ देखिएकाहरूमा पनि खाना र बस्नको चिन्ता छ। पीडामा मलम लगाउन राजनीतिक दलका नेता कार्यकर्तादेखि सामाजिक सङ्घ संस्था र व्यक्तिहरूको सहभागिता भने नदेखिएको होइन। अझ राजनीतिक दलका नेताहरूमा त कसले कति दिने र चर्चामा आउने भन्ने होडबाजी समेत देखियो। कतिपयले त मञ्चबाटै सहयोगको घोषणा समेत गरेका थिए।
सबैको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट भइराखेको छ, अगाडि बढ्छ। राहतको लागि चाहिँ हामी कुरा गर्दैछौँ, सरकारले राहत प्रक्रियालाई अगाडि बढाउने भनिसक्यो।
त्यसो त राजनीतिक दलका नेता कार्यकर्ताले गरेको सहयोग भावनात्मक भन्दा पनि आफ्नो प्रचारका लागि गरिएको भन्ने टीका टिप्पणी नभएका भने होइनन्। त्यस्तै कतिपय सामाजिक सङ्घ संस्था र व्यक्तिहरू पनि सहयोगमा भन्दा सामाजिक सञ्जालमा चर्चा कमाउनमै व्यस्त देखिन्छन्। प्राकृतिक प्रकोपबाट हुने क्षतिको पूर्वानुमान नगर्दा र यसमा ध्यान केन्द्रित नगर्दा वर्षेनी नेपालमा ठूलो धनजनको क्षति हुँदै आएको छ। यसमा सरकार वा सम्बन्धित निकायले समयमै ध्यान पुर्याउन भने अझै सकेको देखिँदैन। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। नेकपाका नेता जागृत प्रसाद भेटवालको प्रथम वार्षिकी सभालाई पूर्वी चितवनको भण्डारामा सम्बोधन गर्दै सरकारले काम गर्न नसके जनताले दण्डित गर्ने बताउनुभयो। अहिलेको सरकारप्रति जनताको अपेक्षा बढी नै रहेको भन्दै नेपालले जनचाहना अनुसार काम गर्न सरकारलाई आग्रह गर्नुभयो। जनताले यही सरकारबाट विकास सम्भव छ भन्ने सोचेकाले जनअपेक्षा अनुसार काम गर्न नेपालले सरकारलाई आग्रह गर्नुभएको हो। स्मृति सभामा नेकपाका सचिवालय सदस्य वामदेव गौतमले पार्टीले आफूलाई भूमिकाविहीन बनाउँदा निकै पीडा महसुस गरेको बताउनुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेकपाका नेता गौतमले पार्टीले कुनै न कुनै रूपबाट आफूलाई जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। देशकै एक मात्र मानसिक अस्पतालको रूपमा रहेको लगनखेल स्थित मानसिक अस्पतालमा 50 जना मात्रै बिरामी बस्न सक्ने क्षमता रहेको छ। देशभरबाट उपचार गराउन आउने यो अस्पतालले धेरै रोगीहरूलाई स्थान दिन सकेको छैन।
मानसिक रोगीहरूको निमित्त खोलिएको देशकै एकमात्र सरकारी अस्पताल हो। 77वटै जिल्लाका मानसिक रोगीहरूलाई यही अस्पताल रिफर गरेर पठाइन्छ। तर विडम्बना, लगनखेल स्थित मानसिक अस्पतालमा न त पर्याप्त कर्मचारी छन् न आवश्यक शैय्या। अहिले अस्पतालमा हाल 50 क्षमताको शैय्या मात्रै छ। ओपिडीमा पनि दैनिक 172 बिरामी आउने गर्दछन्। तर उपचारका लागि 50 सिट र 2 जना क्लिनिकल साइकोलोजिस्टले ती बिरामीलाई काउन्सिलिङ गर्न सम्भव नै छैन। एउटा मेडिकल कलेज खोल्न 300 शैय्या लगायतका सीमा तोकेको सरकारले आफू मातहतको एकमात्र मानसिक अस्पताललाई भने कुनै नियम लगाएको छैन। थोरै कर्मचारी, थोरै क्षमता भएको अस्पताल र त्यहाँ भएका पूर्वाधार सबै सुधार्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। अस्पतालमा हाल 70 जना कर्मचारी भए पनि उनीहरूको भूमिका पनि फरक फरक छ। आएका बिरामी थोरैमा एक महिना समयसम्म अस्पतालको निगरानीमा राख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अस्पताल पुगेका बिरामीले सेवा पाउन मुस्किल देखिन्छ। उपचारको आशामा दूरदराजबाट आएका बिरामीहरूको निराशा पनि उत्तिकै छ। एक जमानामा जुटाइएका पूर्वाधारले नयाँ स्वरूप समेत पाउन सकेको छैन। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ नम्रता बानिया, ललितपुर।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
आर्थिक समृद्धिका लागि उद्योग खोलौं, औद्योगिकीकरणका लागि सबै जुटौं भन्ने नारासहित 30औं घरेलु तथा साना औद्योगिक प्रदर्शनी हुने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मेलामा 77वटै जिल्लाबाट घरेलु उत्पादन सामग्रीहरू प्रदर्शनी हुनेछन्। वैशाख 26 गतेदेखि 30 गतेसम्म चल्ने प्रदर्शनीमा 200 स्टल रहनेछन्। प्रदर्शनी अवधिमा 1,50,000ले अवलोकन गर्ने तथा 5 करोड भन्दा बढीको कारोबार हुने आयोजकको अनुमान छ। हाल नेपालको कुल गृहस्थ उत्पादनमा घरेलु तथा साना औद्योगिक क्षेत्रको 15% योगदान रहेको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
फिफा वरीयतामा नेपालको स्थान यथावत रहेको छ। गत महिना 161औं स्थानमा रहेको नेपालको यसपटक वरीयतामा कुनै पनि घटबढ नभएको हो। 996 अङ्क रहेको नेपाल समान अङ्क भएको बार्बाडोस भन्दा पछि रहेको छ। एसियामा इरानले आफ्नो अग्रता कायमै राखेको छ। इरान विश्व वरीयतामा 21औं स्थानमा पुगेको छ। एसियामा दोस्रो स्थानमा जापान रहेको छ। जापान 26औं स्थानमा रहँदा अस्ट्रेलिया 41औं स्थानमा छ। दक्षिण एसियामा भने भारत अग्रस्थानमा कायमै छ। अघिल्लो महिनाभन्दा 5 स्थान तल झर्दै 101औं स्थानमा रहेको छ। गत महिना फिफा वरीयताको शीर्ष 100 भित्र पर्न सफल भारत यस पटक भने त्यसभन्दा एक स्थान तल झरेको हो। 151औं स्थानमा रहेको माल्दिभ्स दोस्रो स्थानमा रहँदा नेपाल भने दक्षिण एसियाको तेस्रो स्थानमा छ। भुटान 186 र बंगलादेश 188औं स्थानमा रहँदा पाकिस्तान 200, श्रीलङ्का 201 स्थानमा रहेका छन्। फिफा वरीयतामा बेल्जियम पहिलो स्थानमा रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले जनप्रतिनिधि तथा राजनीतिज्ञलाई सुशासनका सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। बिहिबार राजधानीमा राष्ट्रिय विकास परिषद बैठकको समापन समारोहलाई सम्बोधन गर्दै बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सुशासनका सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न राजनीतिज्ञ तथा जनप्रतिनिधिलाई निर्देशन दिनुभएको हो। नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील पेशागत तथा समावेशी समूहका चण्डेश्वर श्रेष्ठ निर्वाचित हुनुभएको छ। निर्वाचनमा श्रेष्ठले डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलएका सुनिल कुमार पोखरेललाई 149 मत अन्तरले पराजित गर्नुभएको हो। श्रेष्ठले 4022 मत प्राप्त गर्नुभएको छ। डिएलएका पोखरेलले 3873 मत पाउनु भएको छ। महासचिवमा भने डिएलएका लीलामणि पौडेल विजयी हुनुभएको छ। पौडेलले 3207 मत प्राप्त गर्नुभएको छ। प्रगतिशीलका सुनिल बहादुर थापाले 2940 मत प्राप्त गर्नुभएको छ। माध्यमिक शिक्षा परिषद एसईई अन्तर्गत प्रदेश 2 मा भएको प्रश्नपत्र आउट प्रकरणमा प्रहरीकै संलग्नता रहेको पुष्टि भएको छ। प्रश्नपत्र प्रकरणमा सिराहाको इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत दुई प्रहरीसहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 14 र 15 गते दुवै प्रश्नपत्र सप्तरीका प्रहरी जवान ब्रह्मदेव सुनरहित यादवले निकालेको बताइएको छ। एकै ठाउँमा घर भएका र सँगै कार्यरत प्रहरी जवान दिपेन्द्र कुमार मण्डललाई सहयोग गर्न प्रश्नपत्र निकालिएको प्रहरी नायब महानिरीक्षक निरज बहादुर साईले जानकारी दिनुभयो। फिफाको वरीयतामा नेपालको स्थान यथावत रहेको छ। गत महिना 161औं स्थानमा रहेको नेपालको यसपटक वरीयतामा पनि कुनै घटबढ नभएको हो। 946 अङ्क रहेको नेपाल समान अङ्क भएको बारबाडोसभन्दा पछि रहेको छ। एसियामा इरानले आफ्नो अग्रता कायमै राखेको छ। एसियामा दोस्रो स्थानमा जापान रहेको छ। जापान 26औं स्थानमा रहँदा अस्ट्रेलिया 41औं स्थानमा छ। दक्षिण एसियामा भारत अग्र स्थानमा कायमै छ। भारतीय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धीले आज केरलाको वायनाड लोकसभा सीटबाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका लागि राहुल गान्धीका साथमा प्रियङ्का गान्धी पनि रहेकी थिइन्। प्रियङ्का गान्धीले पश्चिम उत्तर प्रदेशमा पार्टीको नेतृत्व सम्हालिरहेकी छिन्। राहुल गान्धी वायनाडसँगै उत्तर प्रदेशमा कङ्ग्रेसको परम्परागत सीट अमेठीबाट पनि चुनावमा उम्मेदवार बन्दैछन्। वायनाडमा राहुल गान्धीलाई चुनौती दिन एनडिएले तुषार बेल्लापल्लीलाई उम्मेदवार बनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।